तपाईँहरूको निन्द्रा भङ्ग हुनाले कुनै एउटा चिज काफी छ भने त्यो के होला? मैले सधैँ सुन्ने गरेको एउटा गीत हिजो मैले याद गरेको त खाना पकाउँदै गीत सुन्दै गर्दाखेरि राजु लामाको यो लाइन। त्यसपछि मैले यो 18 तामाङको रुई भनेको के रहेछ भनेर मैले खोज्नलाई पर्शुराम तामाङको किताब तामाङ जाती भन्ने धेरै अनुसन्धान र खोजी गरी लेखेको किताब तामाङ जातिभित्र पल्टाएर हेरेँ। यो 18 तामाङको थर कसरी सुरु भयो भन्नुभन्दा अगाडिको यसको पृष्ठभूमिमा केही कथनहरू यस्तो प्रकारको छ। यो कथनमा भनिएको छ कि ताम्बा कैरन अनुसार चाहिँ सुमेरु पर्वतमा एउटा सुन्दर ताल छ, त्यहाँ चाहिँ आदिबुद्ध महागुरु रिम्पोछे राज गर्नुहुन्छ। अनि दोर्जे ग्याडमले गुरु रिम्पोछेलाई त्यहाँ संसारमा सुरक्षाको लागि राखिएको हो। अनि जुन बेला यस संसारमा कोही मानिस थिएन, त्यसै बेला दोर्जे ग्याडमले महागुरुलाई मनुष्य सृष्टि गर्ने निमन्त्रणा दिनुहुन्छ। अनि त्यसपछि महागुरुले 3जना भिक्षुहरू चाहिँ सृजना गर्नुहुन्छ। ती भिक्षुहरूलाई मानिसको सृष्टि गर्ने आज्ञा पनि दिनुहुन्छ। ती भिक्षुहरूको नाम रहेको छ छेगु धर्मकया, लङ्गु सम्भकया र टुल्कु रूपकया। यी 3जना भिक्षुहरू र भिक्षुहरूले मनुष्यको शरीरलाई चाहिँ तयार पार्छ तर प्राण दिन सक्दैन। र त्यसपछि फेरि भिक्षुहरूले महागुरुको तपस्या आराधना गर्नुहुन्छ र महागुरुले पनि दोर्जे ग्यारमलाई स्मरण गर्नुहुन्छ। त्यसपछि दोर्जे ग्यारमले मनुष्य सृष्टिको लागि महागुरुलाई एउटा शक्ति वज्र प्रदान गर्नुहुन्छ र यहाँ गुरुले ती शक्तिलाई चाहिँ वज्रलाई 3 टुक्रा पार्नुहुन्छ र 3 टुक्राबाट चाहिँ 3जना कन्याहरूको सृष्टि हुन्छ। ती सृष्टि हुने कन्याहरू चाहिँ ढासिङ डोल्मो, ढासिङ टासी र ढासिङ टुकु हुनुहुन्छ। अनि ती 3जना कन्याहरूलाई तपस्वीहरूको सुरक्षाको लागि, सुरक्षा र सेवाको लागि खटाएको हुन्छ। ती कन्याहरू नियमित रूपमा चोखो पानी र फलफुल सङ्कलन गर्न जङ्गल जान्थे र ती कन्याहरूलाई एउटा अनौठो किसिमको एउटा जनावरले पानी भर्ने बेलामा पानी धमिलो पारिदिने, फलफुल टिप्ने बेलामा धेरै दुःख दिन्छ। धेरै हैरानी परेपछि यो कुरा भिक्षुले बताउँछ। वास्तवमा ती अनौठा जनावर एक किसिमको बाँदर थियो। ती कन्याहरू यौवन अवस्थामा पुगेपछि तिनै कन्याहरूको विवाह ती बाँदरहरूसँग गरिदिन्छ र डासिङ ढोल्मो र बाँदरको शक्तिबाट 7 थरी तामाङहरूको सृष्टि हुन्छ। ती 7 थरी तामाङहरू घिसिङ, बल, थोकर, थिङ, न्यासुर, घ्लान र रुम्बा, यी 7जना 7 थरी तामाङहरूको चाहिँ 7 थरीको जन्म हुन्छ। र त्यसपछि ढासिङ टासी र लङ्गु बाँदरको शक्तिबाट 6 तामाङहरूको सृष्टि हुन्छ। ती तामाङहरू चाहिँ योन्जन, बमजन, दोङ, ङेके, स्याङ्बो र जिम्बा हो। अनि ढासिङ टुकु र बाँदरबाट 5जना तामाङहरूको चाहिँ सृष्टि हुन्छ। ती तामाङहरू चाहिँ पाख्रिन, तान, वाइबा, टुबा, लुङबा। यसरी ढासिङ ढोल्मोबाट कन्याबाट 7जना, ढासिङ टासीबाट 6जना र ढासिङ टुकुबाट 5जना गरी टोटलमा 18वटा तामाङ सृष्टि हुन्छ ताम्बा कैरन अनुसार हो। यसैलाई नै 18 तामाङ भनिएको हो।
18 तामाङला रुइरेमी, उइमा दाङबो धुइरेमी।